हाम्रो कुमार।
ए होइन भने त्यो नेपाली ब्रोले मेरो विषयमा के के बोल्या रहेछ नि, त्यसलाई मैले यस्तरी हान्छु कि आम्मा कसम होइन, त्यसलाई रोक्न मैले जाने।
कसले? कसले? कुमारले?
अँ भनेको त्यत्तिकै हो, त्यति मेरो विषयमा फेरि किन बोल्नु, त्यही भएर जेल जान्छ त्यो। अहिले त्यो मामा घरमा छ अहिले त्यो चाहिँ।
कहाँ छ त्यो अहिले? यस।
मामा घरमा। साला भिखारीलाई मैले जानेको छु न रोक्न। म त थाहा छैन कि भिडियो अहिले भिडियोको कोही मलाई मेन्सन गरेर हालेर रहेछ कि कोहीले चाहिँ बल्ल थाहा पाएको कि मेरो विषयमा त्यस्तो किन बोल्नु पर्यो भने कि त्यो नेपाली ब्रो चाहिँ।
कसले? छोड्यो छोड्यो, त्यस्तो भुराहरूको के को गरेको?
होइन, त्यो कुकुरले फेरि मेरो विषय किन बोल्नु पर्यो भनेको क्या? आसाम त उसँग त सम्बन्ध त राम्रो छ, फेरि मेरो कसम फेरि मेरो विरोधमा किन बोलेको चाहिँ?
सानो सानो सानो, नरिसाउ, कालो मुटुको टुक्रा, कलेजो फुक्सी आन्ध्र बुढी, मेरो प्यारी बहिनी।
होइन क्या दाइ, तपाईँलाई भनेको कसो हुन्छ यो भिडियो हेर्नुहोस् न जानु गएर।
हो, मैले देखेको अस्ति, मैले तिमीलाई नै सेयर गरेको के रितु।
हजुर।
म यस नेपाली ब्रोलाई यस्तो हान्ने चाहिँ है ल, यस्तो गरेर माथि तोर्पेर खुइ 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 या दिनुपर्छ के।
खै।
उडी उडी दिनुपर्छ के।
Okay okay.
मेरो बहिनीलाई थोप्रा, तर हुन त मसँग मेरो जोडी हो, अब के भन्नु त्यसलाई, त्यस्तै छ त्यो।
होइन क्या, अनि यो सुन्नु न, त्यस्तै बोल्छ अनि नभए नभए कुरा गर्ने, सडक छाप गरे, नालीका किरा रे भनेर अर्कालाई भन्नु भन्दा पहिला आफूलाई हेर्नु पर्यो नि। ठगलाई भनेको त्यो भनेको एक नम्बरको ठग हो क्या। पुलिस केस त अहिले त्यो अहिले कहाँ छ? चौकीमा छ, पुग्छ, जेलमा छ, जेलमा हो।
यस
त्यसको त्यस्तो बानी व्यवहारले गर्दा त्यो जेलमा जान्छ क्या त्यो चाहिँ।
तिम्रो त्यो मैले गफ मैले ढाँटेको होइन कि।
अँ।
पहिला आर्मीमा मसँगै सुत्थ्यो नि त त्यो, होइन?
खै गेम लाउनु न, गेम लाउनु मलाई फाटफाट गरेर।
मसँग सुत्थ्यो होइन?
अँ।
मैले त 12 बजे उठेर थु गरेर कानको झ्याप्पो मर्ने गरी हान्थेँ। त्यो कुमार, यसको नाम त कुमार थापा मगर हो नि त।
अँ।
अनि गर्थ्यो, अनि खाटमा गएर लुक्थेँ, फेरि कुर्थेँ।
अँ।
पछि त्यसको बुढीले जा त्यो मेरो नम्बरले जाइरहेको त पछि हो नि त, कुमारले भन्दा पछि।
अँ। होइन क्या दाइ, यो सुन्नु न, त्यो मान्छे धनी होस् कि गरिबी होस् कि, मसँग यति लाखको गाडी छ। त्यो गाडी होइन, त्यो गाडी भाडामा चलाउँछ, भाडामा त्यो गाडी, त्यस्तो गाडी हो।
मलाई थाहा छ।
अरूसँग मागेर ल्याउँछ, भाडामा चलाउँछ त गाडी।
मलाई
कहाँ छ त्यसको गाडी भनेको यार।
तिमीले त्योसँग कति जिन्दगी बिताएर, त्योसँग 5 वर्ष मसँगै सुत्ने मान्छे मलाई सोध नि त्यसको बारेमा।
जिन्दगी बिता होइन कि, यो सुन्नु न, त्यो त्योसँग मेरो कुरा नभएको 6-7 महिना भयो होला होइन दाइ, भयो होला। म त्योसँग बोल्दा पनि बोल्दिनँ, तर त्यसले आएर फेरि मेरो विषयमा किन बोल्नु पर्यो भने के, उसलाई त मैले केही पनि गरेको छैन, उसको खानाको मैले भाग पनि खोसेर खाइदिएको छैन होइन।
त्यो त छोडिदियो बाबा, नाच्छ बरु, म गीत गाउँछु, छोडिदियो, त्यस्तो टेन्सन नले क्या।
त्यसले सुन्नु न, सुन्नु न, यो सुन्नु, त्यसले मलाई के भन्थ्यो, त्यसले एउटा गीत, त्यसलाई एउटा गीतमा खेलाएको रहेछन् कि, त्यसको एउटा तिजो गीत आएको रहेछ क्या। त्यसलाई के भनेको थियो, बहिनी मेरो गीतमा टिकटक बनाइदियो नि, म बरु पैसा दिन्छु भन्यो क्या। म बनाउँदिनँ दाइ, ल ठिक छ, तपाईँ गीतमा म बरु एउटा बनाइदिन्छु, म भरे पोस्ट गर्छु, म बाहिर छु भने। अनि मैले भने कि मेरो गीतमा पनि बनाउनु नि त भने, मेरो गीतमा त्यसले बनाएर हालेको थियो। अनि फोन गर्छ फोन गर्छ यार, मैले के भने कि दाइ म बाहिर छु कि मैले भिडियो बनाएको छु, म भरे हालिदिन्छु भने। भनेपछि फोन गरेर मलाई थर्काउँछ भनेको। अनि थर्काएर भनेपछि मैले भने, मैले टिकटक पनि धेरै तपाईँ गर्नु कल के कल गर्ने काम छ नगर्नु, म बाहिर छु, म बेच्छु भने। ल ल हुन्छ गरे भने फोन राख्यो। अनि त्यही रिसले होला क्या त्यसले मेरो विषयमा बोलेको। साले भिखारी, पहिला आफूलाई हेर्नु नि।
छोडिदियो, त्यसको कुरा नगर सानो।
होइन, कस्तो नराम्रो भने आउनेको उस भिडियोमा यार, उसमा इन्टरभ्यूमा चाहिँ त्यो झारे।
कसको इन्टरभ्यूमा भनेको त्यो? कसको इन्टरभ्यूमा होइन?
खै यो के भन्नु, सडक छाप गरे नारीको किरा रे, त्यसो नि भन्ने हो त्यो झारेले मलाई चाहिँ।
काम छ, काम छैन क्या कपाल।
साला झारे घरमा बुढी हुँदा हुँदा दुनियाँ केटी होटेल लगेर जाने, दुनियाँ केटीसँग सुत्ने, पैसा दिने हो। त्यही भएर अनि जेलको खाता अनि राम्रो पानी कति भएको भए त जेल जान्थ्यो होला त्यो झारे पाता कि।
कसलाई भनेको अरे? यो कुमारलाई क्या, कुमारलाई भनेको यिनले बिचरा। त्यो कुमार भनेको काम छैन क्या, टाल्न त्यसले त।
काम छैन, दुई जिब्रे एक नम्बरको ठग छ नि त्यो।
जाऊ।
साथीभाइ बनाउने, लुट्ने, पैसा खाजा खाएको 1 रुपियाँ नतिर्ने, अरूलाई तिर्न पठाउने, त्यो त्यस्तो छ मान्छे, मलाई थाहा हुँदैन।
खै त्यस्तो हो सानो, छोडिदेऊ त्यसो सानोतिनो के कुरा गरिराख्नु।
होइन कि त, अनि मन पर्दैन भने बरु कल गरी भन्ने हो नि त, अनि मिडियामा त्यस्तो भन्ने हो त अरे।
छोड्दैन बाबा, छोड्दैन, मुटुको टुक्रा कसले।
के भनेको छ आज? गाउँबाट गएर काठमाडौँ आउने र मोडल हुन लागेर को आउँछ दाइ भन्नु त अगाडि, को आएको हुन्छ मोडल हुन लागि काठमाडौँ चाहिँ? त्यो कहाँबाट बोलेको त्यो मान्छे भनेको?
यो कस्तो के रहेछ, एउटा के भनेको रहेछ भने एउटा लिम्बुनीले के भनेको रहेछ भने एउटा लिम्बुनीको मेसेज पढ्छु ल एकछिन है। अर्पण र त्यो कुमारको जोडी ठ्याक्कै मिल्छ अरे, तेरो बाउको टाउको मुल्छ माटक्ने तोर्पिनी माटक्ने बुङ्गुरको मासु खाइ खाइ माटक्ने दिमागै बोधो भइसक्यो क्या लिम्बुनी, गाला फुट्ने गरी हान्छु। त्यो कुमार कहाँको म कहाँको, त्यो मुला तोर्पे त्यो मुला जागिर छोडेर भागेको नगरकोटबाट कहाँ मैले मुला खबरका उपदान लिएर आएको मान्छे झ्याक्ने दाइमा यहाँ आएर कुरा नगरे मुला।
अनि
नानु एकछिन तिमी जो त सानो यसलाई
ल तपाईँ जानु न, म यहाँ कुरा गर्छु। ज्ञान सकिँदैन। मेरो घर र मेरो घर नजिकको हो नेपाली बुढो घर। ए हो र भावना, त्यही त भनेको। हेर न कस्तो, मलाई थाहा थिएन, मैले यहीँ अघि त ठ्याक्क टिकटक हेर्दै गएको थिएँ क्या होइन, अनि भिडियो हेर्छु त सिधै मेरो विषयमा बोलेर रहेछ यार। कहाँ रे, कहाँ गएर सडक छाप गरे, कहाँ नालेको किरा रे, यस्तो उस्तो भनेर क्या, मेरै खाने मेरै लाउने भनेको छ। त्यसले मलाई कहिले के दियो क्या ल भन न, त्यसले मलाई कहिले के दियो भनेको? मेरो गाडीमा बसेमा त्यसको गाडी होइन, त्यो गाडी भनेको भाडामा ल्याएको गाडी हो, त्यो मलाई सबै थाहा छ क्या त्यसको विषयमा चाहिँ। अहिले चाहिँ मेरो विषयमा किन बोल्नु पर्छ? झारे फेरि आएर त्यो झारेलाई फेरि आमा कसम त्यसले फेरि पिटेको बिर्स्यो होला, फेरि यस्तरी हान्छु नि मैले त्यो फेरि कटमा गुवाउने हान्छु त्यसलाई मैले फेरि कसम भनेको, फेरि दिमाग खराब झारे पात कि मेरो विषयमा किन बोल्नु गएर भने कि त्यसलाई चाहिँ, त्यसलाई फेरि भाइरल हुनको लागि मेरो विषयमा त्यसले बोल्या हो। त्यही त भने मेरो कुरा त्यसले कति तान्छ कति तान्छ, मेरो विषय कति बोल्छ कति नराम्रो भन्छ क्या। मलाई थाहा थिएन त्यो मेरो विषयमा बोलेको छ पनि थाहा थिएन क्या। अहिले भर्खर टिकटक हेर्दै गएको थिएँ म त भिडियो हेर्छु अचम्म मान्छु। मैले त त्यसलाई त कमेन्ट पनि गरेको छु अन्त भिडियोमा चाहिँ होइन, गरेको छु मैले फोनबाट गरेको छु। कस्तो बनाएको छ आम्मा कसम कि न त्यसको मैले केही खानु, न त्यसको केही लिनु, केही लिनु दिनु छ, न केही छ, न त्यसको मैले बुढे खोजिदिएको छु होइन, न त्यो खोजिदिएको छु मैले, न त्यसलाई मैले केही गरेको छु। आमा कसम, ए रितु यस्तो रितु उस्तो, नालीको किरा गरे, सडक छाप गरे छ त एउटा पात कि के त्यो नेपाली बुढो भन्ने छ नि, एक नम्बर ठग मान्छे साला। गतिले भएको भए जेल जान्थ्यो होला अहिले, बुढीले जेल हाल्थ्यो होला त्यसलाई, गतिले भएको भए झारेलाई किरालाई, साला बिगारेको छोरो, दिमाग खराब।
राम।
हजुर कलाकार हो होइन, म त कलाकार कहाँ कलाकार हुन्छ के हो?
यहाँ एनर्जी आयो क्या, कहाँ फ्याँकु कहाँ फ्याँकु भयो क्या सानो यार एनर्जी।